ओम ओम। स्वस्ति श्री गणेशाय नमः।
गणेशाय
श्री राधा कृष्ण युगल चरण कमलेभ्यो नमः।
नमः।
श्री सरस्वत्यै नमः।
सरस्वती
पितृ चरण कमलेभ्यो नमः। श्री गुरुदेवाय नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। राधा साध्यं साधनं यस्य राधा, मन्त्रो राधा मन्त्रदात्री च राधा, सर्वं राधा जीवनं यस्य राधा। श्री राधा राधा वाचकं तस्य से। श्री वाग्मती सलिलसिद्ध जटाकलापं गौरी निरन्तर विभूषित वामभाग चन्द्रार्कवह्नि नयनान्वित पञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेनः।
शिरसानते
हे राम पुरुषोत्तम नरहरे
नरहरे
नारायण केशव
केशव
गोविन्द गरुडध्वजान गुणनिधे दामोदर माधव।
गुणनिधे माधव
हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते
यदुपते श्रीपते
वैकुण्ठाधिपते चराचरपते
चराचरपते
लक्ष्मीपते पाहि मां।
पाहि मां।
श्री गुरु चरण सरोज निज मन मुकुर सुधार
सरोज निज कुट भार वरनौ
वरनौ रघुवर विमल यशु जोदायक फल चार।
चारु
बुद्धिहीन तनु जानिके
तनुजानके
सुमिरो पवन कुमार।
पवन कुमार
बल बुद्धि विद्या देव मोहि
मोहि
हरहु कलेश विकार।
कलेश विकार
हृषिले संस्थितां नित्यं हिन्दुराष्ट्रविभूषितां
विभूषिता
वैदिकीं साधना भूमि
साधना भूमि वन्दे नेपाल मातरम, नेपाल
वन्दे नेपाल मातरं। गुरु वन्दे नेपाल मां वन्दे नेपाल मा।
नेपाल मातरम।
समस्त मण्डपादि देवी देवताहरूका श्री चरणमा वन्दन। सरस्वतीको अनुकम्पा प्राप्त गर्नुहुने पूजनीय गुरुवर्गहरू, व्यासमासीन गुरुवर, कर्ताको रूपमा रहनुहुने मातृशक्तिहरू, कलाकारको रूपमा भगवानका सुललित भजन नाम सङ्कीर्तनहरूलाई साथ दिनुहुने कला प्रेमी मित्रहरू, प्राविधिक मित्रहरू, आयोजक मूल समारोह समितिका महानुभावहरू समाजमा रहेर अारतीनगरको यो महायज्ञ विष्णु महापुराणलाई सप्ताहको क्रममा आज छैटौँ दिनसम्म हाम्रो कथाहरू श्रवण गर्दै आउने क्रममा आज अब लगभग लगभग विष्णु पुराणको आज अन्तिम कथा नै हो र यी कथाहरू श्रवण गर्नको लागि हामी तत्पर भइसकेका छौँ। र सर्वप्रथम पूजनीय वन्दनीय ममतामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, भगवत भक्त सज्जन पुण्यात्माजनहरू एवं आफ्ना अमूल्य समयहरूलाई निकालेर प्रभुको चिन्तनमा, प्रभुको भजनमा, भगवानका कथारसहरूमा आप्लावित हुनको लागि पाल्नुहुने समस्त यस गाैरादह लगायत अन्य क्षेत्रबाट पाल्नुहुने पाहुनाहरू, अतिथि अभ्यागतहरू, यहाँहरू सम्पूर्ण धर्मप्रेमी सज्जन महानुभावहरूमा एकमुष्ट राधे राधे भन्न चाहन्छु। सबैले भनिदिनु पर्ने हो राधे। अलि हल्ला खल्ला गरौँ न हौ, सुरु सुरु छ राधे। अलिअलि बाजा गाजा नबजिकन हाम्रो आउने चलन छैन होइन, अब सुरु भइसक्यो लाइभ हो ल। त्यसो भएको हुनाले अहिले त बडा इन्टरनेटको जमाना छ, उता अगाडि क्यामेरा, यता फेसबुकमा लाइभ सारा कुराहरू चलिरहेका छन्। र अब हामीलाई जति पनि थियो विष्णु महापुराणको कथा, सारगर्भित कथाहरूको निष्कर्ष लक्ष्यलाई आज हामीले पूर्ण गर्दैछौँ। 5 दिनको हो विष्णु पुराण भक्तगण, तर हामीले चाहिँ कुनै पनि सप्ताहको यज्ञको अवधि, यो घरमा पुराण आउनु पर्यो भने विष्णु पुराण 5 दिनको हुन्छ फेरि, तर सामूहिक रूपमा चाहिँ 7 दिनको, 9 दिनको, 11 दिनको यस्तै राखिन्छ कुनै पनि पुराण भयो भने। त्यसो भएको हुनाले, किनभने भोलि सरस्वती पूजा हो, अनि त्यो पूजालाई सङ्क्रान्तिका दिन थाल्ने भनेको थियो, अलिकति मेलोमेसो मिलेन, अब चेलीबेटीहरू आउँछन्, तरुल सरुल पोल्नु पर्यो, उसिन्नु पर्यो, लड्डु बनाउनु पर्यो, भ्याइ नभ्याइ हुन्छ भनेर 2 गतेदेखि थाल्यौँ। किनभने हाम्रा चाडबाड र संस्कृति पर्वहरूले पनि हामीलाई बडा एक प्रकारको समुन्नति, यस प्रकारको संस्कारतर्फ हामीलाई लिएर गइरहेको हुन्छ। अब आज विष्णु पुराणका कथाहरूमा मन्वन्तरहरूका कथा, श्राद्धका महिमाहरू, भगवान यदुवंशका केही चरित्रहरू पनि आउँछन्। श्री कृष्ण कथा पुरै छैन, तर हामीले भागवत नै सुनिसकेको हुनाले अन्य कथाहरू श्रवण गर्दै गर्दै आजका दिनहरू बितिसके। कृष्ण अवतारदेखि लिएर यदुवंश संहारसम्मका कथाहरू पनि विष्णु पुराणमा आउँछ। अन्तिम पञ्चम अंशमा गएर जम्मा 6वटा अंश छन् विष्णु पुराणमा। षष्ठम अंशले भरिएको विष्णु पुराण का यी मैत्रेय ऋषिलाई पराशर ऋषिले मैत्रेयजीलाई सुनाउनु भएको यो विष्णु महापुराण भक्ति बढाउनेवाला, प्रेम बढाउनेवाला जीवन मुक्त ग्रन्थ, भगवान एकमात्र जगतका पालनकर्ता, सृष्टिकर्ता, संहारकर्ताको रूपमा विराजित हुनुहुने भगवान नारायणको यो पावनमय आख्यानहरूलाई श्रवण गर्न पायौँ। बडा भाग्यमानी रहेछौँ हामी। अब आउनुहोस्, भगवानको नाम सङ्कीर्तन श्रवण गरौँ अनि फेरि भजन आउँछ, दानवीर दाताहरू पनि आउनुहुनेछ। आज पनि अक्षय कोषकै लागि भनेर नै यो आयोजना गरिएको हो। हजुरहरू सबैलाई थाहा नै छ, आजसम्म दाताहरूको सहयोग श्रद्धा आइरहेको छ। अब जे जति श्रद्धा सोच्नु भएको छ हजुरहरूले तन्मयताका साथमा अगाडि बढ्दै जानुहोला भन्दै अब आएर भगवत पूजा अर्चना गर्दै विराजित हुनुहोला। भक्तवत्सल भगवानको श्रीमन्नारायण भजमन नारायण, श्री
श्रीमन्नारायण भजमन्नारायण,
श्रीमन्नारायण भजमन नारायण,
श्रीमन्नारायण भजमन्नारायण,
श्रीमन्नारायण भजमन नारायण,
श्रीमन्नारायण भजमन्नारायण,
हरि नारायण नारायण नारायण,
हरि नारायण नारायण नारायण,
हरि नारायण नारायण नारायण,
हरि नारायण नारायण नारायण, नारायण नारायण नारायण।
लक्ष्मी नारायण विष्णु नारायण,
लक्ष्मी नारायण विष्णु नारायण,
लक्ष्मी नारायण
विष्णु नारायण, लक्ष्मी नारायण विष्णु नारायण,
सत्य नारायण नारायण
नारायण, सत्य नारायण नारायण नारायण,
श्रीमन्नारायण भजमन नारायण,
श्रीमन्नारायण भजमन्नारायण,
हरि नारायण नारायण नारायण,
हरि नारायण नारायण नारायण।
माता नारायण पिता नारायण,
श्रीमन्नारायण पिता नारायण,
माता नारायण पिता नारायण,
माता नारायण पिता नारायण,
गुरु नारायण नारायण
नारायण, गुरु नारायण नारायण नारायण,
श्रीमन्नारायण भजमन नारायण,
श्रीमन्नारायण भजमन्नारायण,
हरि नारायण नारायण नारायण,
हरि नारायण नारायण नारायण,
मुझमें नारायण तुझमें नारायण,
मुझमें नारायण तुझमें नारायण,
मुझमें नारायण तुझमें नारायण,
मुझमें नारायण तुझमें नारायण,
सब नारायण नारायण नारायण,
सब नारायण नारायण नारायण,
सब नारायण नारायण नारायण,
सब नारायण श्रीमन्नारायण भजमन्नारायण, श्रीमन्नारायण भजमन्नारायण,
हरि नारायण नारायण नारायण,
हरि नारायण नारायण नारायण,
नारायण
नारायण भजमन्नारायण,
हरि नारायण नारायण नारायण,
हरि नारायण नारायण,
हरि नारायण नारायण नारायण, हरि नारायण नारायण।
भगवानको आरती धामको, सिद्धेश्वर महादेवको, उपस्थित भक्तवृन्दको, विष्णु महापुराणको, हरि कथा ज्ञान गंगाको जय जय श्री राधे। भगवानको बाबु यसको मोनिटर बलि आवाज। भगवानको नाम संकीर्तनमा बडा आनन्द आउँछ। हुन त कलौ तद हरि कीर्तन, कुनै युगमा यज्ञको, कुनै युगमा जपको, कुनै युगमा ध्यानको, कुनै युगमा तपस्याको, तर कलियुगमा हरिकीर्तनको महत्व छ। कृतै अध्याय विष्णु त्रेतायाम यजतो मुखै द्वापरे परिचर्यायाम कलौ केशव कीर्तन। भगवान विष्णुको, भगवान श्री कृष्णको कीर्तनको बडा धेरै ठुलो महिमा। भजनको होइन, भजन त गीतका लयमा पनि आउँछ, तर कीर्तन भनेको के हो? कोही चाहिँदैन। समयअनुसार गीतका लयमा पनि भजनहरू बनाउनुहुन्छ, गाउनुहुन्छ, नाच्नुहुन्छ, त्यो आफ्नो। तर कीर्तन भनेको के हो त भन्दा एउटा नामलाई नै गायन गरिरह्यो। जिह्वा चाहिँ बस्छ बस्दैन, जिब्रोले गायन हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। त्यो सुमिरन गरिराख्नु क्या, त्यसलाई अहर्निश के गर्ने त भनेर भन्दा चिन्तन गरिराख्नु भगवानको नाम। तपाईँहरूलाई एउटा कुरो विश्वास लाग्दैन होला, भनिदिइहालौँ। अन्तिममा जे जस्तो प्रोपर्टी भए पनि, जति नै धेरै धन सम्पत्ति भए पनि, हामीलाई कसैले पनि यति सम्झिनुहोस् उति सम्झिनुहोस् भनेर भन्दैन। के भन्छन् थाहा छ? भगवानको नाम लिनुहोस् भन्छ। प्राण जाने बेलामा तुलसीको मोठमा लगेर छोपछाप पार्छन्, अनि त्यस पछाडि कोही चाहिँ मिश्रीका डल्ला बोकेर जान्छन्। त्यतिखेर बिचरा हामी चाहिँ बिरामी भयो अरे नि त नि, बास्तोला बाबाई त साह्रै पो रहेछन् त, बास्तोला बाबाई साह्रै छन् अरे ले जाउँ भनेर मिश्रीका डल्ला बोकेर जान्छन्। बिचरा बाबाईका दासा छैन, के गर्नु? त्यतिखेर खाने भनेको एउटै हो कि भगवानको नाम सुनाइदिनु। जिउँदोमा कसैले वास्तै गरेन, प्राण जाने बेलामा लगेर त्यो मिश्रीका डल्ला लडाइदिने, के गर्नु? त्यतिखेर सुनाइदिने एउटा के हो त भन्दा भगवानको नाम हो। अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम श्रीधरम माधवम गोपिका वल्लभम जानकी। त्यसैले यकिन गर्नुहोस्, अन्त्य नारायण स्मृति भनेको छ। भगवानको नाम सुरुदेखि नै मन पराउनु पर्छ। पछि बुढेसकालमा गएर भगवानको नाम लिन खोज्छु भन्दा मन लाग्दैन। कर्किने आमैलाई कम्ती साह्रो परोस्, प्राण जान अस्ति यहाँ त हुनुहुन्न नि पाल्पातिर कि कल्किने आमैलाई। आमै हो घिटी घिटी गर्छिन्, आमै जाँदै जाँदिनन्। तलतिर घरका बाबै गएर आमैको बानी मलाई थाहा छ, आमै भनेर भगवानको नाम लिनु भनेको के को मान्दिनँ। जिन्दगीभरि भगवानको नाम नलिएकै बुढेसकालमा कसले लियो? हरियो काँक्रो देखाएर आमै हरियो काँक्रो खाने भनेर भनेको खाँदिनँ, फुस्रो खान्छु भनेछिन् आमै, बाटै प्राण गयो। किन भन्दा हरिको नाम आउँछ कि भनेको त्यो आउँदैन। बुढेसकालमा भगवानको नाम आउँदैन। बुढेसकालमा दुइटै मात्रै काम हुन्छ है। भगवानको भजन गरौँला पछि बुढेसकालमा साँचेर राख्नु भएको छ भने दुईटा मात्रै काम हुन्छ बुढेसकालमा, बताइदिइहाल्छु, नराम्रो नमान्नु होला, म पनि बुढो हुन्छु, तपाईँहरू पनि बुढो हुनुहुन्छ। के भन्दा एउटा घर खोकेर खोकेर घर फोहोर पारिदिने काम हुन्छ, जता पाए त्यतै थोकिदियो, हिन्डुल गर्ने शक्ति हुँदैन। अनि छोराबुहारीलाई ग्याङ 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 कराउरदेखि बाहेक अरू केही पनि काम रहँदैन। एकचोटि राधे राधे भनिदिनुहोस् सबै। यो बुढेसकालमा कसको परिस्थिति बन्छ? जसले जीवनमा भगवानको नाम उच्चारण गरेन, जसले आफ्नो जीवनको मर्यादालाई बुझेन, उनीहरूले गनगन गर्छन्। जो सानैदेखि भगवानको नाम जपेका छन्, भगवानको कीर्तन जपेका छन्, न बुहारीलाई गनगन गर्छन् न घर फोहोर पार्छन्, उनीहरू शुद्ध सफा हुन्छन्, आत्मामाला भगवानको नाम मुखमा हुन्छ, अरूसँग लेनदेन नै हुँदैन। जान्छन् भक्त मुसुक्क हाँसी मनमा राम रामै भनी। ए आमाहरू ध्यान दिनुहोस् है, बुबाहरू, थाहा छ अन्तिममा गएर कसैलाई पनि गनगन नगर्ने बानी नआओस् भन्नको लागि भगवानको कथामा रुचि लगाउनु पर्छ। जसको धेरै घर व्यवहारमा रुचि लाग्यो उसको खालि गनगन गनगन, त्यही भएर छोरा बुहारीले पनि मन पराउँदैन।
हो त, सजिलो भइदिने भने त कस्तो राम्रो पो हुन्छ। यो शास्त्रले हामीलाई सिकाएको छ। बुढेसकालमा त केही पनि हुँदैन तपाईँ हामीले, बरु अहिलेदेखि नै गऱ्यौँ भने बुढेसकालमा अडी हुन्छ। एकैचोटि बुढेसकालमा गर्छौँ। कुमालेले माटोको भाँडो बनाउँदा बनाउँदै काँचो माटोमै जता पनि जस्तो बुट्टा कोर्यो त्यस्तै कोरिन्छ, सुके पछाडि बुट्टा कोर्छु भन्दा फुट्छ गाग्रो। बुढेसकालमा त त्यही हो, एक ठाउँ बसेर हरिकीर्तन कथा सुन्न सकिन्छ तर गर्न केही सकिँदैन। शास्त्रले भन्छ दान गर, समाजमा दान गर, कीर्ति छ र भनेको यो बसेर सुन्नु मात्रै हो, आफ्नो हातमा हुँदैन। गरे भए पनि मर्नु मन लाग्छ, गर्न मन लाग्दैन। सबै कुराहरूले छोड्छ अरे मान्छेले अन्तिम अवस्थामा, एउटै कुराले छोड्दैन अरे। मान्छेको यदि फेरि जन्म भयो भने नराम्रो नमान्नु होला, एउटै कारणले हुन्छ। केले भन्दा लोभको कारणले गर्दा फेरि मान्छेको जन्म हुन्छ, त्यही लोभको कारणले। त्यसैले यसलाई अलिकति हामीले संयम अपनाउनु पर्ने हुन्छ। त्यसैले हामीले आमाको गर्भबाट के गरेका थियौँ? कबुल गरेका थियौँ। के भनेर? भगवानको नाम जप्नको लागि आएको, भगवानको नाम गाउनको लागि आएको भनेर आमाकै गर्भमा कबुल गरेर आएका थियौँ हामी। हरिजी गर्भदेखि कबुल गरेर, गर्भ से ही कबुल करके आए हुए हम लोग, क्योंकि मुट्ठी बांध के आए जगह में हाथ पसार के जाएगा। आमाको गर्भमा जन्मिने बेला हुन्छ त मेरो प्रतिज्ञा गर हजुरलाई भन्छु भनेर मुट्ठी बाँधेको हुन्छ। और जब चला जाता है अन्तिममा जान्छ हात पसार के जाएगा, अन्तिममा केही पनि लिएर गइन है, मैले केही लगिनँ। त्यसैले जानेवाला के हो त भन्दा यही नाम र कीर्ति हो।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि
नाचौँ है, सुरु गरिहालौँ अब, आजै अन्तिम हो। कबुल गरेर
हरिजी गर्भदेखि कबुल गरेर आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि
कबुल गरेर
हरिजी गर्भदेखि कबुल गरेर। जन्मिएपछि बिर्सन्छौँ सबै, जन्मिएपछि बिर्सन्छौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। कमाए जति यही छोडी जान्छौँ, कमाए जति यही छोडी जान्छौँ, हरिजी के नै लानु छ र मरेर, हरिजी के नै लानु छ र मरेर। ज्ञान र भक्ति साथमा जाने, ज्ञान र भक्ति साथमा जाने, हरिजी राखौँ अझै दिलमा भरेर, हरिजी राखौँ अझ दिलमा भरेर।
ज्ञान भक्ति है साथैमा जानु। हरि बोल।
त्यो बसन्तमा जसरी जान्छ, त्यो बसन्तमा जसरी जान्छ, हरिजी तिरुखका पात झरेर, हरिजी तिरुखका पात झरेर, त्यसरी नै हाम्रो जीवन जान्छ, त्यसरी नै हाम्रो जीवन जान्छ, हरिजी त्यही कालको जालमा परेर, हरिजी त्यही कालको जालमा परेर। जय हो, खै त ताली नबसाउन यसरी खाली। जन्मिँदा देह कलिलो थियो, जन्मिँदा देह कलिलो थियो, हरिजी केही दिनमै भयो जवानी, हरिजी केही दिनमै भयो जवानी।
हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी त्यही कालको जालमा परेर, हरिजी गर्भदेखि कबुल गरेर।
हरिनारायण भगवानको बसौँ सबैजना भक्तजन। अब आजको कथा ज्ञान रसमा हामी प्रवेश गर्दैछौँ। असुर कुलमा उत्पन्न भएका प्रहलादले भगवान पाउनुभयो। विष्णु पुराणमा त यहाँसम्म लेखेको छ, प्रहलादजीको सुरक्षाको लागि भगवानले खुद सुदर्शन चक्र नै नियुक्त गरिदिनु भयो। सुदर्शन चक्र प्रहलादको रक्षाको लागि पिता पछाडि। हिरण्यकश्यप भनेको के थियो? हिजो हेरिहाल्नुभयो विज्ञान। प्रहलाद भनेको के हो? ज्ञान हो। ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। विज्ञानले चमत्कार गर्यो तर विनाश पनि गर्यो। विज्ञानले विनाश पनि लिएर आइरहेको छ, तर ज्ञानले आजसम्म कसैलाई नाश गरेको छैन, बरु नश्वर बनाएको छ। ज्ञानले कसैले नाश बनाउँदैन, नश्वर बनाउँछ। भगवानको सानिध्यमा लिएर जान्छ। खम्बे खम्बे में है भगवान की झांकी, किसी सूझवाली आंखों ने पहचान ली। भगवान तो हर जगह रहता है। कल देखा कि राम भरत जी ने एक कप कॉफी में दिन बिताया। हिजो उहाँले एक कप कफी खाएरै मात्र किन छोरीको सम्झना गर्दै बत्ती बाल्नु त केही खानु भएन, आज दुईटा रोटी खानुभयो। अभी अभी मलाई भन्दै हुन्थ्यो म 3 महिनासम्म पानी पिएर बस्न सक्छु भाइ, 3 महिनासम्म। त्यसो भएको हुनाले अब हामीले के बुझ्नु पर्यो त भनेर भन्दा प्रहलादजीले खम्बे खम्बे में हे भगवान की झाँकी। भगवान त खम्बामा पनि हुनुहुन्छ। सिया राममय सबै जग्गा जाने करहु प्रणाम मम गुरु। तर हेर्नेवाला प्रहलादको जस्तो आँखा चाहियो नि त, दृष्टि चाहियो नि त, हाम्रो भक्ति चाहिँ त्यहाँ पराकाष्ठ हुनु पर्यो नि। त्यसैले भगवानलाई मान्दिन जसले भन्छ भने उसले आफ्ना बुबा आमालाई पनि नमान्नु पर्यो, हैन, धरतीलाई पनि नमान्नु पर्यो। त्यसैले यो 100 वर्षको लागि आएको पुतला, 60 70 100 वर्षको लागि आएको पुतलाले त्यति धेरै घमण्ड नगरे पनि हुन्छ यो धरतीमा सबैको। त्यसो भएको हुनाले यो धरतीमा जन्मेको यो पुतलाले बरु भगवानको सानिध्यतामा, भगवानको आश्रयमा शरण ग्रहण गरेर गऱ्यो भने यसको जीवन सफल हुन्छ। प्रहलादको कथाबाट यही मिल्छ। अब प्रियव्रतको वंशवर्णन छ, त्यो कथालाई प्रवेश गर्नुभन्दा अगाडि उत्तानपादको वंशवर्णन सकियो, प्रियव्रतको वंशवर्णनमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरुलाई थोरै जानकारी गराउँ जे जति छ। आज नै तपाईहरुले दिनहरू रहेका छन् भरे साँझसम्म, र भोलि पनि हाम्रो सरस्वती वन्दना पूजा अर्चना सँगसँगै बिहानै हामी 10 बजे यसलाई पूर्णाहुति गरेर महायज्ञलाई पूर्णाहुति गर्नेछौँ। र अब आज भरे साँझ लक्षवर्ती प्रज्वलन पनि छ। खोइ कुन समूहले लक्षवर्ती प्रज्वलन गर्ने भनेको पनि सुन्दै थिएँ म, यहाँ नाम चाहिँ आइसकेको छैन। र यसै गरेर यहाँ बिन्दा भूषालले अगाडि नगद रु 11,105 रुपियाँ दान गरिसक्नु भएको छ र अहिले उहाँले बाती पनि कुन ठाउँबाट विराटनगरबाट पाल्नु भएको छ चुडाल परिवारकामा, र 11,105 रुपियाँ दिइसक्नु भएको र अहिले बाती पनि उहाँले 45,000 रुपियाँ दिनुभएको छ। ताली 45,000 ताली बजाइदिनु। बाती को हुनुहुन्छ उठिदिनुहोस्, कोही दादा हुनुहुन्छ? बिन्दा भूषाल, ल ताली बजाइदिनु उहाँलाई। ल हेर्नुहोस्, विराटनगरबाट अस्ति 11,000 रुपियाँ दान गरिसक्नु भएको थियो, आज 45,000 भयो। बत्ती त हामीलाई सधैँ चाहिरहन्छ यहाँ। आज लक्षवर्ती प्रज्वलन हुन्छ, साथसाथै उहाँले बाती पनि व्यवस्थापन गरिदिनु भएको